नमस्ते सबैजनालाई धेरै धेरै स्वागत छ आजको नयाँ भिडियो नयाँ भ्लगमा। आज पनि म तपाईहरुको माझमा छोटो अनि मिठो भिडियोको साथमा उपस्थित भएको छु। मेरो साथमा छोरी अस्मिता सुनार, बहिनी हुमा विक र मेरो भाइ बसन्त श्रेष्ठ हुनुहुन्छ। हामी यतिखेर पोखरा छौँ। पोखराबाट धम्पुस जाँदैछौँ। धम्पुसमा चाहिँ हाम्रो एकजना बहिनी हुनुहुन्छ, एकदमै मेरो प्रिय प्यारी बहिनी अस्मिता सेन्चुरी। अस्मितालाई भेट्नको लागि हामी धम्पुस जाँदैछौँ। बहिनीको घर धम्पुसमा हो। अनि उहाँ चाहिँ बिरामी हुनुहुन्छ खास धेरै समय अगाडिदेखि नै। अनि मैले केही समय अगाडि आफूले सकेको र आफू मार्फत केही आर्थिक सहयोग जुटाएर पनि दिएको थिएँ उहाँको उपचारको लागि। अब के भनौँ, भाग्यको लेखा भनौँ कि के भनौँ, उहाँको स्वास्थ्यमा त्यति राम्रो सुधार हुन सकिरहेको छैन। त्यो विषयमा एकदमै दुखी छु र पोखरा आएको बेलामा उहाँलाई एकदमै भेट्न मन लाग्छ मलाई। त्यस कारणले आज पनि म उहाँको स्वास्थ्य अवस्था बुझ्न र उहाँलाई कस्तो छ के छ यसो देखभेट गर्नको लागि जाँदैछु। आज उहाँको लागि मैले केही पनि लगेर जाँदै छैन। नर्मल्ली म आफ्नो एउटा परिवारको सदस्यलाई भेट्न जान लागेको जसरी नै जाँदैछु। र स्पेसल्ली मेरो मनमा चाहिँ के छ भने म उहाँसँग भेटेपछि उहाँलाई केही हदसम्म हौसला मिलोस्, उहाँलाई मेरो पनि कोही छ भन्ने आभास होस् भनेर चाहिँ म भेट्न जाँदैछु। प्यारी बहिनी अस्मिता, धेरै माया धेरै सम्झना भिडियोबाट। अब मलाई चाहिँ हेम्जासम्म लिन उहाँको बहिनी आउँदै हुनुहुन्छ। बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बुवा आमा सबैलाई भेटेर फर्किनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज धम्पुस जाँदैछु म। हाम्रो बहिनीहरूलाई के कस्तो लागिरहेछ? नानी के छ?
सब ठिक छ आन्टी, एकदमै रमाइलो लागिरह।
हुमे
हजुर,
के छ हाल खबर?
एकदमै रमाइलो लागिरहेछ। आज चाहिँ हामी हेम्जाको बाटो भएर धम्पुस जाँदैछौँ अस्मिता बहिनीलाई भेट्न। अस्मिता बहिनीले चाहिँ एकदमै धेरै हाम्रो गीत सङ्गीतहरूलाई माया गरेर अनि हामीलाई माया गरेर काठमाडौँ गएको बेला नि हामीले भेटिरहेको हुन्छौँ। आज चाहिँ बहिनीको घरमै जाँदैछौँ। सबैजनाले भिडियो हेर्नुहोला, हामी अन्तिमसम्म देखाउनेछौँ है त।
साथीहरू, यहाँबाट चाहिँ हाम्रो बागलुङ अनि के हो यो झुलाघाट,
जोमसोम।
जोमसोम,
जोमसोम,
इदी खोला।
इदी खोला हो, यस्ता ठाउँहरूमा जान्छ है साथीहरू। यहाँबाट बाटो यही हो, मिलन चोक यही हो साथीहरू है।
पूर्वी रुकुम पश्चिम रुकुम चल्ने बाटो।
हामी चाहिँ एकदमै पूर्वी रुकुम पश्चिम रुकुम जताकतै यहीँबाट जान्छन् गाडीहरू, बाटो राम्रो भएको हुनाले। यो चाहिँ हेम्जा आइपुग्यो, पोखराबाट धम्पुस जाने बेला हेम्जा आइपुग्यो। ल
सामान्यतया म घर जाँदाखेरि प्राय फलफुल लिएर जान्छु र आज पनि म घरमा गए जसरी नै फलफुल किन्नको लागि हुमालाई पसलमा पठाएँ। हामी चाहिँ गाडीमै बसेका छौँ साथीहरू। अब केही बेरमा माया आउँदैछिन्, अस्मिताको बहिनी माया हामीलाई लिन आउँदैछिन्। मलाई उनीहरूको घरमा पुग्ने बाटो त थाहा छ, तर म जुन बाटो गएँ त्यो बाटो चाहिँ अहिले बन्दै गरेको भएर बन्द छ अरे, अनि अर्को बाटोबाट जान पर्ने भएर चाहिँ हामीले मायालाई पर्ख्यौँ। माया आयो। अब चाहिँ हामी अगाडि बढ्छौँ, हाम्रो यात्रासँगै रहनुहोला। साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ पोखराबाट धम्पुससम्मको। आउनुहोस् हामीसँगै यात्रा गरौँ। आज चाहिँ हामी दाङबाट हिजो पोखरा आयौँ, पोखराबाट आज धम्पुस जाँदैछौँ। धम्पुस जाने बेलामा यो बाटो चाहिँ एकदमै राम्रो रहेछ। धिताल भन्ने ठाउँ हुँदै जाने बाटो चाहिँ एकदमै राम्रो रहेछ। पिच गरिएको सरर कालो कालो बाटोमा टक्क लाएर हिँडिराखेका छौँ। छेउछेउतिर एकदमै राम्रो वन जङ्गल, बोट बिरुवा, रुखहरू, फुलहरू देख्न पाइन्छ। भित्र यसरी मस्त मेरो छोरी बहिनीहरूले आफूलाई भिडियोमा देखाउँदै मस्त कुराकानीमा गफमा भुल्दै हाम्रो यात्रा सुरु भइरहेको छ साथीहरू। अहिले चाहिँ हामी माथि डाँडामा पुगिसकेका छौँ तल पोखराबाट। अनि यो दृश्यहरू देख्दाखेरि यस्तो लाग्छ हाम्रो आँखा पनि केही समयलाई स्वस्थ भए, हाम्रो मन पनि केही समयलाई शान्त भयो, अनि हाम्रो मस्तिष्क पनि केही समयलाई एकदमै एकदमै स्वस्थ भयो जस्तो लाग्छ। किनभने दृश्य नै त्यस्तै छ, यो ठाउँ नै त्यस्तो छ कि एकदमै राम्रो ठाउँ छ धम्पुस जाने बाटो। र धम्पुस पनि पर्यटकीय स्थल हो नि त, त्यही भएर एकदमै राम्रो छ। तपाईँहरू जानुभएको छ कि छैन धम्पुसमा? यदि जानुभएको छैन भने जानुहोला, रमाइलो गर्नुहोला, भेटघाट गर्नुहोला भन्छु म। अनि गाडी बिस्तारै चलाएर हामी चाहिँ बिस्तारै कुराकानीमा अगाडि बढिरहेका छौँ। गाडीमा मस्त गीतहरू बजिरहेका छन्, तर ती गीतहरूको आवाज राख्यो भने फेरि कपिराइट लाग्छ साथीहरू। त्यही भएर सबै गीतको आवाजलाई म्युट गरेर मैले पछि मेरो आवाजलाई डब गरिरहेको छु। तपाईँहरूको माझमा मेरो आवाज सुनाइरहेको छु साथीहरू। आज हाम्रो बहिनी हुमाले पनि एकदमै इन्जोय गरेकी छिन्, मुसु मुसु मुस्कुराउँदै भिडियोमा देखा परेकी छन्। उनको मुस्कानले तपाईँहरूलाई लट्ठै बनाउन सक्छ साथीहरू, त्यसको जिम्मेवारी चाहिँ म छैन है। एक त यो दृश्य राम्रो छ साथीहरू, ओइ नबोल के। एक त यो दृश्य राम्रो छ साथीहरू, त्यसैमा हाम्रो बहिनीको मुस्कान, ओ my God, म त फिदा भएँ, तपाईँहरू पनि सायद फिदा हुनुभयो होला जस्तो लाग्छ। तर हुमाको मुस्कान त छँदैछ साथीहरू। यो पोखराबाट माथि पुग्दाखेरिको यो दृश्य वाउ, भेरी नाइस, तपाईँहरूलाई पनि असाध्यै मन पर्न सक्छ। देश तथा परदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु यो धम्पुस र पोखरा बीचको यो दृश्यमा। यही ठाउँका आदरणीय दाजुभाइहरू कति धेरै परदेश जानुभएको होला, यतै यही ठाउँतिरका कति धेरै दिदीबहिनीहरू विवाह गरेर अन्य ठाउँमा जानुभएको होला, यो घरको दिदीबहिनीहरू पनि कता जानुभएको होला होइन। उहाँहरूलाई चाहिँ यो ठाउँ देखिसकेपछि ओहो मेरो घर, मेरो परिवार, मेरो ठाउँ भनेर मिस हुन सक्छ। त्यसकारणले पनि मैले जहाँ जाँदा पनि दुःख सुख गरेर भिडियोहरू बनाइरहेको हुन्छु। तपाईँहरूले हेरेर एकदमै राम्रो प्रतिक्रिया पनि लेख्नु भएको हुन्छ। कतिले ओहो तपाईँ हाम्रो गाउँको बाटो हिँड्नु भएछ भन्नुहुन्छ, कतिले ओहो तपाईँ त हाम्रै गाउँ घरकै आँगनीकै बाटो हिँड्नु भएछ भनेर कमेन्ट गर्नुभएको हुन्छ। त्यो देख्दाखेरि झन् खुसी लाग्छ र मैले दुःखै भए पनि यसरी भिडियो खिचिराखेको हुन्छु। साथीहरू, आज चाहिँ यो भिडियो चाहिँ हाम्रो अस्मिता सुनार छोरीले खिचेकी हुन्, उनलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो डाँडा, यो पाखा, यी घरहरू, यी ठाउँहरू कति धेरै सपनाहरू होलान् यी ठाउँका मान्छेहरूको होइन। कति दाजुभाइहरू विदेश हुनुहुन्छ होला, सबैलाई सम्झिन चाहन्छु। मिठो माया, धेरै धेरै सम्झना। अनि कस्तो छ अरू तपाईँहरूको हालखबर, कता कताबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यो कुरा पनि जानकारी गराएर टक्क लाएर भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला। र अहिले चाहिँ हाम्रो यात्रा सरर भएर एकदमै राम्रो पिच बाटोबाट धम्पुससम्मको रहेको छ। हामी मस्त धम्पुससम्मको यात्रामा छौँ। कति बाटोमा तिता मिठा कुराहरू हुन्छन्। यसपालि चाहिँ बाटो राम्रो भएर तिता कुरा केही पनि छैनन्, मिठा मात्रै छन् अहिलेसम्म। एकछिनपछि के हुन्छ थाहा छैन। यो चाहिँ बाजा पार्क रे है, धम्पुस जाने बाटोमा रहेको बाजा पार्क भनेर लेखिएको ठाउँ हो। त्यहाँ चाहिँ बाजाहरू रहेछ कि, पञ्चे बाजा बजाउँछौँ नि हामीले जुन बिहा पूजा वर्तमानमा, ती बाजाहरूको सेटै रहेछ ठुलो ठुलो बनाएको। अनि कस्तो स्पेसल लागेको थियो, झरेर हेरौँ भने समय थिएन साथीहरू, त्यही भएर हिँडिहाल्यौँ। अब साथीहरू कति प्राकृतिक सौन्दर्यता मात्रै देखाउँ, कहिलेकाहीँ आफ्नो सौन्दर्यता पनि देखाउँ भनेर मैले क्यामेरा मेरो बहिनी र म हाम्रैतर्फ फर्काएँ। फेरि यो प्रकृति हेरेर आफू खासै राम्रो लागेन, अनि फेरि मैले उतैपट्टि फर्काएँ। साथीहरू अब चाहिँ हाम्रो हुमाले गीत गाउँदैछ है, सुन्नु ल।
मखमली पछ्यौरीले सानो मुहारै छोपेको लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको, लाग्दछ बादलु भित्र
गाडीमा चाहिँ न्यानो न्यानो हुन्छ नि, प्यारो प्यारो हुन्छ नि, भुल्नै गाह्रो हुन्छ नि, पहिलो पहिलो माया, पहिलो पहिलो माया भन्ने गीत बजिरहेको छ साथीहरू। खासमा मलाई आधुनिक चलचित्रका गीत, पप, ऱ्याप, रिमिक्स केही गीतहरू पनि त्यति राम्रो गाउन आउँदैन। मलाई आउँछ त सिर्फ दोहोरीको टुक्का भन्न आउँछ, कहिलेकाहीँ देउडा पनि आउँछ अलिअलि होइन। तर अन्य गीतहरू चाहिँ मैले त्यति न्याय दिएर गाउन सक्दैन र पनि मैले अलिकति गुनगुनाइदिएँ साथीहरू। तपाईँहरूले एकदम मिठो पारेर सुन्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै कच्ची बाटो आइपुग्यो साथीहरू है। यो पानीको मुहान हेर्नु कस्तो राम्रो बगेको, दाउरा चिरेर छेउमै राखेको। अनि यो बाटो जिन्दगीमा सुखै सुख हुन्न भन्ने कुरा यो आजको भिडियोले पनि प्रस्तुत गर्न सक्छ। अघि हामी पिच बाटोमा सरर मच्चेर हिँडेका थियौँ। अहिले चाहिँ कच्ची बाटोमा ढाक लाग्न ढुकढुक गर्दै कहिले टाउको ठोकिन्छ, कहिले खुट्टा ठोकिन्छ। त्यसरी ऊ हाम्रो हुमेजन कसरी कहिले उता पल्लो छेउ कहिले वल्लो छेउ गर्दै हिँडिरहेछौँ। र कच्ची बाटोमै पनि हामी सबै पक्की मान्छे भएर होला रमाइलो भइरहेछ यात्रा चाहिँ। अब हामी केही समयमा नै धम्पुस आइसक्यौँ साथीहरू, धम्पुस आइसक्यौँ। अब यहाँबाट उता चाहिँ गाडी जाँदैन, किनभने एकदमै पानी परेर हिजो अस्ति बाटो बिग्रिएको रहेछ कि, अनि यहीँबाट गाडी छोडेर हिँड्दै जानुपर्ने अवस्था आयो साथीहरू। यो चाहिँ धम्पुस आइसक्यो, धम्पुस गाउँ। अब हामी हिँड्दै हिँड्दै कुरा गर्दै जानुपर्ने अवस्था देखिन्छ। हजुरहरूले हेर्दै गर्नुहोला। Thank you so much सबैजनालाई।
यिनको घरमा
हो, अस्मिताको मामाको घरमा।
ल ल, हो त्यस्तोहरूलाई हेर्नुपर्छ है।
हजुर, भेट्न आएको, पहिला पनि आएको थियौँ, फेरि पोखरा आएको थिएँ खास।
त्यस्तोहरूलाई अलिकति हेर्नै पर्छ।
बन्द गर्नु यति दाइ।
मिठो यहाँ त पानी गएछ नि भाइ। यो गाडीले गर्दाखेरि हाम्रो त घर थोप्लो चुयो होइन पानी। यहाँ पानी त चुएछ भाइ कता कता।
लुगा फेरि लम्बा लम्बा लाग्यो।
हे आफन्तैको सम्बन्ध हाम्रो हो, माया तिम्रो गाउँ कति राम्रो हो। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
हे गाउँ हो दिदी होइन नि बजार, राम्रो हो हजुरको नजर।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। हे फर्किनु छ अझै नै ढिलो छ, गाउँ त राम्रो बाटोमा हिलो छ। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
दिदी बसिन् झन् खुसी बनेर, दुःख भयो भेट हुने
भनेर।
लेकाली
मायाको
किनेर ल्याइदिनु। आइगयो कि पालो?
हे वनभरि फुला छन् फुल, हेरी हेरी मै भए रन भुल।
लेकाली
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु। अब हाम्रो दुईटी बहिनीहरूको गीत सुनौ है त।
हे विप्न भयो सपना रहेन, खुसीको त सीमा नै भएन।
लेकाली
भयो सपना रहेन, खुसीको त सीमा नै भएन।
खुसी।
लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु।
अब हुमाको पालो आयो है।
हे पहिलो भेटघाट हो नि यो हाम्रो, नाम राम्रो मान्छे त झन राम्रो। लेकाली
मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु। एकैछिन है।
भेट भएको छ भन्नु छ कुरा, हजुर जस्तै राम्री त कहाँ छु।
ए हजुर।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे चढ्यो पैसा बालापन रैन, कतै चक्कर चलेको
को छ छैन ले बालापन रैन, कतै बैस चलेको छ छैन।
चढ्यो पैसा कतै चक्कर चलेको लेका
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
हे कोही पा छैन यो ज्यानलाई भर लाउने, शिर उठाएर हेर्न नि डर लाउने।
डर
कोही पा छैन यो ज्यानलाई भर लाउने, शिर उठाएर हेर्न नि डर लाउने। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
हे यति राम्रो मान्छेको है लपर्या छैन नि भन्दा किन किन मन भएन आनन्द। लेका
लपरे छैन नि भन्दा किन किन मन भएन आनन्द।
किन किन
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे भन्न पनि हो नि भोगारै होला दिदी बिस्तारै
आहा, कस्तो माया त पर्फेक्ट गायिका भइसक्यो के।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु।
हे आइपुग्छौँ निम्तो त दिएमा, जहिले भए पनि हामीलाई पनि डाक्नु है बिहेमा।
लेकाली मान्यता दिएमा हामीलाई पनि डाक्नु है बिहेमा।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे जे जे हुन्छ त्यो सबै हल्ला हो, हजुरको बेखाएसी बल्ल हो।
जे जे हुन्छ त्यो सबै हल्ला हो, हजुरको बेखाएसी बल्ल हो। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे नराम्री छु हेर्छन् घर छुट्याले, लग्ला र कुन आँखा फुट्याले।
नराम्री छु हेर्छन् घर छुट्याले, लैजा र कुन आँखा फुट्याले। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे हे बोली मिठो झन राम्रो नजर, पछि होलान् हजारौँ हजार।
बोली मिठो झन राम्रो नजर, पछि होलान् हजारौँ हजार। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
यहीँ हो नि सब, अस्ति नै मेला लाग्यो।
ए तिज महोत्सव भएको यो नानी, स्टेज यहीँ थियो, बस्नेहरू कता बसे?
हजुर हजुर हजुर, यतै यतै।
ए ल साथीहरू सबैजनालाई धन्यवाद छ। हाम्रो गीत सङ्गीतसँगैको यात्रा तपाईँहरूलाई कस्तो लाग्दैछ? पोखराबाट धम्पुस आइपुगेका छौँ। धम्पुस आउने क्रममा जङ्गलमा भेटिएको यो एकदमै मिठो देखिने राम्रो देखिने फुल मैले अस्मिताको लागि टिपेको छु, लगेर उनलाई शिरमा लगाइदिने। ल
हे रूप हेर्छन् हेर्दैनन् बानीलाई, मेरो विश्वासलाई नर नानीलाई।
रूप हेर्छन् हेर्दैनन् बानीलाई, मेरो विश्वासलाई नर नानीलाई। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, ल्याइदिनु। यहाँनिर हिलो छ, अब यो हिलो पार गरेपछि गीत गाउने।
दिदी
यहाँ खिच्नै गाह्रो छ एकैछिन है माया, सोच्नु।
ल अब भन्नुहोस् माया।
ल साथीहरू, यहाँ धम्पुस आइसकेपछि चाहिँ बाटो अलि अप्ठ्यारो छ, अनि हामीले गाडी ऊ पारी राखेर हिँड्दै हिँड्दै आछौँ। अनि गाउँघरमा अब यस्तै त हो है, विकास भएको छैन भनौँ भने पहिला गाडी मोटर नजाने ठाउँमा गाडी मोटर आछन्, भएको छ भनौँ भने पहिल्यै देखेको जस्तै जस्तै बाटोघाटो छन्, दुःख लाग्छ। तल त एकदमै राम्रो बाटो बनाएर रहेछ, यहाँ माथि माथि चाहिँ अलिअलि मर्मत गर्नुपर्ने रहेछ। प्लिज यो बाटो छिट्टो बनाइदिनु होला, म अर्कोचोटि आउने बेला एकदम राम्रो होस्। अब मायाको टुक्का सुन।
हे मान्छे राम्रै राम्रो छ बानी, हजुर पाउँदा को होला
नलानी। मान्छे राम्रो राम्रै छ बानी, हुमा तिमीलाई को होला नलानी।
हजुर
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
जान्छु कोही मान्छे मिले आँट गर्छन् कि भिडियो हेर्नेले।
गई जान्छु कोही मान्छे मिले आँट गर्छन्
कि भिडियो
हेर्नेले।
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
साथीहरू, अब चाहिँ हामी गाउँको यो हाइवे छोडेर शाखा बाटोमा लाग्छौँ, किनभने अस्मिताको घर जाने बाटो अब छुट्टियो। यो चाहिँ गाउँको हाइवे बाटो है धम्पुसको। अब चाहिँ हामी माथितिर लाग्यौँ, जहाँ अस्मिता बहिनीको घर छ त्यहाँ जानको लागि यो बाटोबाट जानुपर्छ। ल
हे पञ्चे बाजा मङ्सिरमा बजाई मन पर्या भा भन्नुहोस् है नलजाई।
पञ्चे
बाजा मङ्सिरमा बजाई मन पर्या भा भन्नुहोस् है नलजाई। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु,
लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु। हे एक्लैले बेको आँट के गर्थे, केटा भाभा तिमलाई नै बे गर्थे। एक्लैले बेको आँट के गर्थे, केटा भाभा तिमलाई नै बे गर्थे। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे दिदी यतै बाउ आमा गुहारी, कि भनौँ र धम्पुसकै बुहारी। दिदी यतै बाउ आमा गुहारी, कि भनौँ र धम्पुसकै बुहारी। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, निरमसी किनेर ल्याइदिनु।
हे कोही आएर नजिकै बने बस्छु म त कोही केटो छ भने। कोही आई नजिकै बने बस्छु म त आँट गर्ने छ भने। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। भयो
अहिले घर गएर कामलाई ल बन्द गर्नु। पछि सन्चो भयो भने पढ्छु भन्नुहुन्थ्यो, त्यहाँ कति
अब के गरे गरे। अस्मिता, अस्मिता,
साथीहरू, फाइनली हामी अस्मिताको घरमा आइपुगेका छौँ धम्पुसमा। अनि यहाँ आउँदाखेरि चाहिँ उनको बाबा आमा अनि त्यस पछाडि बहिनी त हामीलाई लिन गएको भइहाल्यो। उनी चाहिँ यसरी व्हिलचेयरमा आँगनमा बसेको देखेर एकदमै दुःख लाग्छ। भर्खर 21-22 वर्षको केटी यसरी व्हिलचेयरको सहारामा आँगनमा बसेको देख्दाखेरि धेरै मन रुन्छ। वारिपारी डाँडा काँडा देख्दाखेरि पनि कति मन एकदमै विरक्त लाग्दो होला जस्तो लाग्छ, एकदमै पीडा हुन्छ।
यो भिडियो चाहिँ बसन्त भाइले अगाडि नै, हामीभन्दा अगाडि नै आएर खिच्नु भयो रहेछ। मैले अहिले एडिट गर्दाखेरि देख्दैछु। भाइलाई धेरै धेरै धन्यवाद छ। आमा पनि मुस्कुराउँदै हुनुहुन्छ हामी आउने कुराले।
नमस्कार आमा, सन्चै हुनुहुन्छ? बुवा नमस्कार। अस्मिते के छ हाल खबर? हामी त आइपुग्यौँ के अरे सानो, के छ?
सन्चै हुनुहुन्छ?
हामी त बाटैभरि गीत गाउँदै गाउँदै गीत गाउँदै गाउँदै आयौँ है। हे अस्मिताको लागि है। हे गाउँदै गाउँदै बाटैभर गीत, तिमीलाई भेट्न आइपुग्यौँ अस्मिता। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लौ यो फुल तिम्रो लागि।
I love you.
Thank you, धेरै धेरै I love you. हाम्रो तर्फबाट पनि धेरै माया। कस्तो छ अहिले?
दिदी पानी ल्याइदिन्छु है। ठिकै छ।
अलि सन्चो हुँदैछ कि त्यस्तै छ कि? आमा हजुरलाई कस्तो छ?
ठिकै छ।
आमालाई धेरै धेरै माया छ, सम्झना छ। फोनमा बोल्न नपाए पनि, भेट्न आइरहन नपाए पनि मैले सम्झिरहेको हुन्छु है धेरै धेरै।
साथीहरू, अनि हामीले चाहिँ सामान्य थोरै केही कोसेली लिएका थियौँ, त्यो आमालाई दियौँ। त्यस पछाडि हामी चाहिँ दुःख सुखका कुराहरू गर्न थाल्यौँ। सुखका कुरा त के हुन्थ्यो र साथीहरू, दुःखैका कुरा हुन्। अनि आमा बुवा बुढाबुढी भइसक्नु भएको छ। यो परिवारमा कमाइदिने ल्याइदिने मान्छे कोही पनि छैन। जेठी छोरी यसरी प्यारालाइसिस भएर व्हिलचेयरको सहारामा बसिराखेकी छन्। कान्छी छोरी भर्खरै 12मा पढ्दैछिन्। भाइ झन् सानो छ, भाइ स्कुल जान्छ होइन। यस्तै कुराहरू गर्दैछौँ हामी। अनि आमालाई एकदमै चिन्ता छ, पिर छ, बाबालाई एकदमै चिन्ता छ, पिर छ। ठाउँ देख्दा यति सुन्दर छ। यो सुन्दर ठाउँमा हाम्रो अस्ति भर्खरै तिज मेला कार्यक्रम भएको रहेछ, जुनमा हाम्रो माया बहिनीले पनि गीत गाउनुभएछ र मन्जु दिदी आएर एकदमै रमाइलो गराएर जानुभएको रहेछ। मन्जु विक दिदीलाई धेरै सम्मान गर्न चाहन्छु। धेरैजनाको मुखबाट एकदमै हाई हाई भनेर नाम सुनियो। दिदीलाई सधैँ सधैँ सम्मान व्यक्त गर्न चाहन्छु। झ्याप्पै केही बोलिहाल्ने, केही भनिहाल्ने अवस्था छैन। हामी एकदमै दुःखद परिस्थितिमा छौँ। हाम्रो बहिनी अस्मितालाई जति उपचार गर्दाखेरि पनि भनेको जस्तो परिवर्तन आउन नसकेकोमा धेरै दुखी छौँ। कान्छी मायाले चाहिँ, माया बहिनीले हाम्रो लागि काँक्रा टिप्दै हुनुहुन्छ। साथीहरू, गाउँमा फलेको अर्ग्यानिक काँक्रा कति रसिलो हुन्छ, कति मिठो हुन्छ होइन। बहिनीले चाहिँ चट्ट काँक्रा टिपेर ल्याउनु भयो अनि त्यस पछाडि भित्र गएर यसरी काटेर पनि ल्याइदिनु भयो।
ल है साथीहरू, हामी यहाँ आएर अर्ग्यानिक काँक्रा काटेर ल्याउनु भयो हाम्रो कान्छी बहिनीले, मायाले।
अब चाहिँ हामी मस्त खान्छौँ।
अनि यो काँक्रा देखेपछि यस्तो भित्रैबाट यस्तो आनन्द आइरहेछ है। अब खाएर झन् आनन्द लिने। लौ आमा, आमा खाम न, खाम न, एउटा
म नखानु।
खानु न आमा एउटा।
एउटा
बहिनीहरूलाई दिनु, म त खानु।
किन के?
तैँले सबै समात के, अनि फेरि तैँले एउटा झिक, अनि मायालाई दिएर, अनि फेरि अस्मिता किन
म खान्न।
खानु नानी।
दाइ
यता देखाउ।
खानु।
एउटा त खानु।
नुन ल्याइदिउँ न खान्छु अलिकति।
नुन ल्याइदिनु दिदी।
ठिक छ।
ल न हजुर। ल न खानु हजुर।
भयो, म त खानु।
ल न खानु एउटा।
भयो।
खाऊ नानी अब तिमीले।
बजारको।
अस्मिता।
अलिक मिलाउनु पऱ्यो होइन?
यो गाउँबाट देखिने प्राकृतिक सौन्दर्यता हेर्दाखेरि यस्तो लाग्छ कि साँच्चै म कुनै स्वर्गमै आएको छु जस्तो लाग्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो सल्लाह सुझाव लेख्दै गर्नुहोस् है।